र यसको स्टेप निर्मल ग्राम पञ्चायत घोषित हुनुको फर्स्ट स्टेप थियो हाम्रो ओडिएफ, ओपन डेफिकेसन फ्री अथवा खुल्ला शौच मुक्त। घैबारी ग्राम पञ्चायत अन्तर्गत जति पनि घरहरू छन्, सबै घरमा शौचालय बनिसकेको छ र शौचालयमा नै सबैले प्रयोग गरिरहेका छन्। यो हाम्रो प्रथम स्टेप थियो। यसै कारण हाम्रो ग्राम पञ्चायत निर्मल ग्राम पञ्चायत बनिएको छ। अनि अब दोस्रो स्टेप छ, स्वच्छ भारत मिसन अन्तर्गत दोस्रो स्टेप छ वेस्ट म्यानेजमेन्ट प्रोग्राम। अब सबै घर घरमा टोयलेट बनिसकेको छ, सबै जनसाधारणले टोयलेटलाई युज गरेको छ, बाहिर कसैले पनि टोयलेटहरू युज गरेका छैनन्। अब हाम्रो दोस्रो स्टेप छ परिवेश स्वच्छता राख्नुको निम्ति जति पनि फोहोर मैलाहरू फ्याँकिन्छ त्यसलाई एउटा जग्गामा, सर्ने एक जग्गामा अनि नसर्नेलाई एक जग्गा राखेर अब एउटा हाम्रो वेस्ट म्यानेजमेन्ट प्रोजेक्ट गर्न गइरहेका छौँ। यसको पनि हाम्रो सेनेटरी मार्ट श्री गणेशद्वारा नै गरिनेछ। अनि आज उपस्थित सबै स्टुडेन्ट, स्कुलका शिक्षक शिक्षिकाहरू यहाँ हुनु नभए तापनि हेडमिस्ट्रेसहरूले सबै नानीहरूलाई यहाँ पठाउनु भएको छ। त्यसरी नै हाम्रो आइसिडिएस एसएचजीका ग्रुपहरू पनि आएका छन् र हाम्रो ग्राम पञ्चायतलाई निर्मल ग्राम पञ्चायत बनाउनका निम्ति सबभन्दा ठुलो श्रेय जान्छ सेनेटरी मार्ट श्री गणेशलाई। अनि त्यस पश्चात हाम्रो एसएचजीका दिदीबहिनीहरू जसले घर घर गाउँ गाउँमा गएर कसको घरमा टोयलेट छ, कसको घरमा छैन, सबै सर्वे गरेर नहुनेलाई पनि माटद्वारा टोयलेटहरू बनाएर आज ग्राम पञ्चायतलाई निर्मल ग्राम पञ्चायत घोषणा गर्नुको निम्ति तयार बनाएको छ र तयार भइसकेको छ। तर आधिकारिक रूपमा अब यो निर्मल ग्राम पञ्चायत 2 तारिकको दिन हुँदैछ र सबै नानीहरूलाई, स्कुलका नानीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू यहाँ आएर उपस्थित दिएर हाम्रो एउटा र्यालीलाई सफल बनाउनु भयो। त्यसरी नै आइसिडिएस एसएचजीका दिदीबहिनीहरूले पनि र्यालीलाई सफल गराउनु भयो। अनि ग्राम पञ्चायतका स्टाफ त छँदैछन्, साथै सेनेटरी मार्टलाई फेरि पनि यहीँबाट धेरै धेरै धन्यवाद दिनुहुन्छ। उहाँहरूको यसमा ठुलो योगदान रहेको छ र उहाँलाई पनि यस विषयमा दुई चार कुरा राखिदिन अनुरोध गर्दछु।
सबैलाई नमस्कार। र आज जुन चाहिँ कार्यक्रम जो ग्राम पञ्चायतद्वारा अनि सेनेटरी मार्टको मार्फत यो आयोजना भयो र यसमा नानीहरू विशेष आएकोमा मुरीमुरी धन्यवाद दिन्छु। अनि सेल्फ हेल्प ग्रुपका दिदीबहिनी, आइसिडिएस र यहाँ हाम्रोसँग ग्राम पञ्चायत सेक्रेटरी महोदय हुनुहुन्छ र उहाँलाई पनि हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। र विशेष गरेर नानीहरूलाई थाहा भएको कुरो हो र जुन चाहिँ 2 अक्टोबरको दिन जुन चाहिँ सारा भारतमा 150औँ जयन्ती जुन चाहिँ महात्मा गान्धीको मनाउन गइरहेको छ र सम्पूर्ण भारतमा अब हाम्रो पुरा क्लिन इन्डिया, जस्तो अस्ति युएनमा स्वच्छतामाथि हाम्रो भारतको प्राइम मिनिस्टरले उहाँले एउटा उयो पनि पाउनुभयो, सम्मान पनि पाउनुभयो। त्यो तपाईँ हामीले गर्दा नै उहाँले त्यो सम्मान पायो। किनभने ग्रामीण क्षेत्रमा जुन चाहिँ एउटा घर घरमा एउटा शौचालय निर्माण भयो र यसमा अब हाम्रो ग्राम पञ्चायत एउटा स्वच्छ भयो भनेर आज यहाँबाट हामीले सरकारलाई यो जनाउन चाहेको हो। र अब यसको पूर्ण आधिकारिक रूपमा 2 अक्टोबरको दिन ब्लकमा बिडिओ अफिसबाट घोषणा गर्नुहुनेछ र सम्पूर्ण ब्लक नै एउटा ओडिएफ बनाउने कार्यक्रम छ। र विशेष गरेर अब हामीसँग एउटा ठुलो चुनौती आएको छ, सायद त्यो 2 अक्टोबरदेखि यो लागू हुन्छ भारतमा सिङ्गल युज पोलिथिनको जुन कुरा छ। र विशेष गरेर यहाँनिर हामीसँग दोकाने दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, कृपया उहाँहरूले चाहिँ अब 2 अक्टोबर उता चाहिँ पोलिथिन प्रयोग गर्नु सक्दैन होला जस्तो मलाई लाग्छ। किनभने यसमा कानुनी रूपमा पनि एउटा तयार भइरहेछ, सायद फाइन पनि हुनसक्छ होला या कुनै सरकारी हिसाबमा उनीहरूलाई कानुनी सजायको पनि त्यस्तो प्रावधान हुनसक्छ जस्तो लाग्दैछ। त्यसले गर्दा हामी पनि जनता पनि अब सचेत हुनुपऱ्यो कि हामीले पनि दोकान जाँदा चाहिँ एउटा ब्याग बोकेर आफ्नो झोला बोकेर जाने हामीले बानी बनाउनु पऱ्यो र अब पोलिथिन माग्नु चाहिँ भएन। त्यसको लागि विशेष नानीहरूले आमा बाउलाई घरको गार्जेनलाई चाहिँ भन्नु पऱ्यो, अब दोकान जाँदा चाहिँ आफ्नो घरबाट एउटा झोला बोकेर जानुपर्छ, पोलिथिन चलाउनु हुँदैन भन्ने कुरो म्यासेज तपाईँहरूले दिनुपर्छ। त्यसले गर्दाखेरि सारा भारतमा यो कार्यक्रम भइरहेको छ। र अब उहाँ हाम्रो सेक्रेटरी महोदयले भनिहाल्नुभयो, त्यो चाहिँ के भनेदेखि अब विशेष तिनधारेमा एउटा ठुलो समस्या छ, त्यो हो वेस्ट म्यानेजमेन्ट। हाम्रो फोहोर मैलाहरू जुन चाहिँ टोइलेट त बन्यो, अब घरमा जति कसिङ्गरहरू छ त्यो फ्याँक्ने जग्गाहरू चाहिँ हाम्रोसँग छैन तिनधारेमा। त्यसले गर्दा अब सरकारले वेस्ट म्यानेजमेन्ट पनि सायद लागू गर्छ, त्यसको लागि अब तपाईँ हामी तयार हुनु पर्यो। अनि ग्राम पञ्चायत पनि यसमा लागिरहेको छ, अनि स्वयं ब्लक पनि लागिरहेको छ। र हाम्रो लागि एउटा ठुलो उपलब्धि हो कि हाम्रो गाउँलाई एउटा स्वच्छ बनाउनुमा तपाईँ हामी सबै मिलेर एउटा सबैको घर घरमा शौचालय निर्माण भयो र यहाँनिर एउटा हामीले पानीलाई शुद्ध गर्ने काम गरेको छौँ। यो सबै ग्रामको जनताको ठुलो यसमा दायित्व छ र हाम्रो सम्पूर्ण तिनधारेवासीको यसमा ठुलो दायित्व छ। त्यसलाई अगर कसैले पनि फेरि पनि टोइलेट बनाए तापनि उनीहरूले फेरि झोडामा हालेको छ, नालीमा त खोल्सामा छ भने सायद मलाई लाग्छ उसलाई नि अब कानुनी तौरमा कुनै सजाय हुन्छ होला। त्यसले गर्दा जसले यो काम गर्दैछ भने नि भोलिदेखि नै आजैदेखि तपाईँले बन्द गर्नुपर्छ। किनभनेदेखि चाहिँ अब सारा भारतमा यो कार्यक्रम भइरहेछ, तर हाम्रो कतिजना दाजुभाइ दिदीबहिनीले चाहिँ अलिकति अटेरीपना गरिरहेको छ। घरमा राम्रो राम्रो बनाए तापनि टोइलेटको पाइपहरू चाहिँ लगेर झोडामा हालिदिएको छ, कतिजना लुकी छिपी पनि गरेको छ, कतिजना धेरै बुद्धिजीवी मान्छेहरूले पनि त्यस्तो काम गरेको छ। त्यसले गर्दा त्यसो नगरेर चाहिँ तपाईँको पनि एउटा ठुलो दायित्व हो र यसमा हामी यही नै भन्न चाहन्छौँ, कृपया तपाईँहरूले त्यस्तो खालको गैर कानुनी काम गर्नुभएको छ भने एकदम चाँडोभन्दा चाँडो बन्द गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। र आज जुन कार्यक्रम भयो र यसमा विशेष स्कुलका सर गुरुआमाहरूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अनि हामीसँग तिनधारे पुलिसका यहाँ सम्पूर्ण अधिकारीहरू आउनु भएको छ र उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हुनसक्छ भोलिको दिनमा उहाँहरूलाई लिएर पनि हामी दोकान दोकानमा सायद गएर जसले पोलिथिन युज गर्छ भने उसलाई केही फाइन लिने सक्ने यो एउटा प्रावधान छ र जिपीले पनि यसमा स्टेप उठाएको हुनुपर्छ। र अब हाम्रो सम्पूर्ण तिनधारेको जति पनि दोकान चलाउने दाजुभाइ दिदीबहिनीहरू छ, उहाँले आजदेखि यो कुरा सुन्नुहोस्। 2 अक्टोबरदेखि सायद पोलिथिन जसको दोकानबाट युज हुन्छ भने सायद उसलाई कुनै कानुनी सजाय र फाइनको प्रावधान छ। त्यसले गर्दा आजैदेखि तपाईँहरू सतर्क हुनुहोस् भन्ने अनुरोध गर्दै आजको कार्यक्रममा तपाईँहरू आइदिएकोमा मुरी मुरी धन्यवाद दिन चाहन्छु।
फेरि पनि म सबै ग्रामवासीहरूलाई यही आह्वान गर्दछु कि पोलिथिन ब्याग चलाउन बन्द गरौँ भन्दै आजको यस र्‍याली समाप्त भएको घोषणा गर्दछु। त्यसअघि म खरसाङ, ए, सरी, तिनधारिया थाना प्रभारी साथै उहाँका कर्मचारीहरूलाई पनि उपस्थित दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै सभा अथवा यस र्‍याली समाप्त भएको घोषणा गर्दछु। अनि नानीहरूलाई पनि फेरि मुरी मुरी धन्यवाद दिन चाहन्छु उपस्थित भएकोमा। Thank you.